Hi everyone, welcome back to Bimal Sirji YouTube channel. तपाईहरुलाई विमल सरजी युट्युब च्यानलमा स्वागत छ। यो question number 3B Nima publication class 10 C maths combined sets chapter 6 exercise 6 को हो। योभन्दा पहिला मैले धेरै भिडियोहरू होइन अपलोड गरेको छु यो च्याप्टरसँग रिलेटेड र प्लेलिस्ट यदि तपाईहरुले राम्रोसँग यदि पुरै हेर्नुभयो भने पुरै च्याप्टर तपाईलाई सजिलो लाग्छ है। म युनिक फरक फरक क्वेसनलाई सेलेक्ट गरेर बनाउँदैछु। ल त्यति तपाई यदि राम्ररी हेर्नुभयो भने बाँकी सबै क्वेसन तपाईले आफैले गर्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानलमा या युट्युब च्यानलको कुनै पनि एपमा तपाईले यो सर्च गर्नुहुन्छ Bimal sir sphere cone cylinder भने यो तिनटैको फर्मुलालाई कसरी याद गर्ने सजिलो तरिकाले मैले त्यसमा सिकाएको छु। ल युट्युबमा तपाईँ लेख्नु पर्यो भने यहाँ है विमल सर स्फियर कोन लेख्नुभयो भने जुन पहिलो भिडियो छ नि है, यो जुन छ नि ल class 9 mensuration cylinder cone sphere छ, यो भिडियो हेर्नु होला। यसमा सर्टकट ट्रिक छ, धेरै सजिलो तरिकाले तपाईहरु फर्मुलाहरू याद गर्न सक्नुहुन्छ। ल अब हाम्रो क्वेसनमा के छ भने फाइन्ड भल्युम, यो फिगरको है भल्युम निकाल्नु छ र टोटल सर्फेस एरिया निकाल्नु छ। त सबभन्दा पहिला यसमा आवश्यक फर्मुला के के छ? मेरो एउटै ट्रिक के छ भने सबभन्दा पहिला फर्मुला लेख्ने गर्नुहोस् है। फर्मुला लेख्नुभयो भने सबै आइडिया आउँछ हामीले के के गर्नुपर्छ यहाँ। त भल्युमको लागि हाम्रो यो माथि त स्फियर छ, स्फियर होइन यसलाई भन्छ हेमिस्फियर। ल आधा भल्युम अफ हेमिस्फियरलाई म स्मल यसले इन्डिकेट गरेँ। ल भल्युम अफ हेमिस्फियर भने के हुन्छ त 2/3 पाई आर क्युब। र त्यसै गरी यो तल के छ सिलिन्डर, त भल्युम अफ सिलिन्डर है सी मैले लेखिदिएँ। ल अनि भल्युम अफ यसको के हुन्छ त पाई आर स्क्वायर भनेको cross section area into height. ल अनि त्यसपछि टोटल सर्फेस एरियाको लागि हामीलाई के चाहिन्छ त? टोटल सर्फेस एरियाको लागि हामीलाई सबभन्दा पहिला त यो माथिको यो कर्भ सर्फेस एरिया, त के हो फर्मुला 2 पाई आर। ल अनि त्यसपछि यो सिलिन्डरको के हुन्छ कर्भ सर्फेस एरिया भनेको बाहिर बाहिर के हुन्छ 2 पाई आर अनि 2 पाई आर इन्टु एच। र त्यसपछि टोटल सर्फेस एरियामा हाम्रो यो सर्कलको यो जुन तलको बेस छ नि यसको पनि एरिया जोड्नुपर्छ, त्यसको के हुन्छ पाई आर स्क्वायर। ल pi r square plus pi r square मैले यहाँ लेखिदिएँ, ल प्लस पाई आर स्क्वायर मैले लेखिदिएँ। यति फर्मुला आवश्यक लेखिसकेपछि अब यही अनुसारले हामीले गिभन डाटा लेख्ने हो। सल्युसन। अब हेमिस्फियरको लागि मैले चाहिँ यहाँ पाईको भ्यालु त कन्स्ट्यान्ट हुन्छ 2/3 है, कन्स्ट्यान्ट हो। त आर भने के हो रेडियस, के को रेडियस? रेडियस अफ हेमिस्फियर लेख्नुहोस् यहाँ, radius of hemisphere. Radius of hemisphere भनेको स्मल आर, र यो यसको पनि त सेमै आर हुन्छ नि है, सेमै हो, त्यही भएर स्मलै आरले इन्डिकेट गर्नुहोस्। फरक फरक भएको भए एउटालाई आर वान आर टू। अनि यहाँ मैले आर लेखेपछि के लेख्नु त यसको रेडियस भनेको यहाँदेखि हेमिस्फियरको यहाँदेखि यहाँ या यहाँदेखि माथि है, एउटै कुरो हो, यो सेन्टरदेखि यहाँ माथिसम्म। अनि हामीलाई चाहिँ यहाँ कतै दिएको छैन, तर यहाँबाट त हामी थाहा पाउन सक्छौँ नि त, यो 28/2 होइन, जति छ यो त्यति नै यसको पनि हुन्छ है। ल त यो 28 डिभाइड 2 भनेको रेडियस हुन्छ, कति हुन्छ 28 डिभाइड बाई 2 भनेको 14 cm हाम्रो हुन्छ रेडियस। यसको पनि रेडियस यसको पनि सेमै छ। अनि रेडियस अफ सिलिन्डर पनि सेमै छ है। यसको लागि रेडियस सिलिन्डरको लागि पनि रेडियस के छ रेडियस अफ सिलिन्डर दुवै सेमै हो, त्यही भएर आर मैले लेखिदिएको ल 14 cm नै होला दुवै। त्यसपछि यसमा त हाम्रो भइसक्यो, यो यसको पनि निस्किन्छ, भोल्युमको लागि आर चाहिएको थियो, यो निस्कियो, यो पनि निस्किन्छ। अब रेडियस है भइसक्यो, यसको पनि सिलिन्डरको पनि रेडियस भइसक्यो। अब यसको चाहिँ हाइट चाहिन्छ है, height of the cylinder, height of cylinder small h है। हाइट चाहिँ यहाँ फिगरमा हेर्नुहुन्छ भने यो यहाँदेखि यहाँसम्मको हाइट दिएको छ। यदि हामीले यो यहाँदेखि यो हाइट यदि घटाइदियो भने सिलिन्डरको हाइट आउँछ। त यो टोटल 49 हो माइनस त यो यहाँदेखि यो त भनेको त रेडियस हो, जति यो रेडियस छ नि त्यति नै माथि पनि हाइट हुन्छ है। त कति हो यो 14 आएको थियो, हेमिस्फियरको रेडियस 14, त 14 घटाउनु पर्छ यहाँबाट। त जम्मा कति आउँछ? 35 आउँछ है, 35 cm, 30 40 अनि 49। ल अब हामीलाई चाहिने जति सबै निस्किहाल्यो। यहाँ आर थाहै छ, हाइट थाहै छ, पाई आर स्क्वायर भनेको यो रेडियस यसको लागि थाहै छ। ल मतलब आवश्यक फर्मुलामा जति छ सबै हामीले निकालिसक्यो, लेखिसक्यो डाटा। ल अब हामीले निकाल्ने हो के त भल्युम। अब यहाँ तपाईँ लेख्नुहोस् के भल्युम अफ ए नम्बरमा volume of combined solid, volume of combined solids, combined solid ल सोलिड्स र दुईटा सोलिड्स, त्यही भएर एक दुईटा छ ल, कम्बाइन्ड सोलिड चाहिँ एउटै ल ठिकै छ। भल्युम अफ कम्बाइन्ड सोलिड भनेको सोलिड्स एउटै लेख्दा नि हुन्छ, यस लेख्नु पर्दैन। त के हुन्छ यसको भी is equal to हाम्रो हुन्छ भल्युम अफ यो माथिको हेमिस्फियर एच प्लस यो तलको भी अफ सी भनेको सिलिन्डर। ल त भल्युम अफ हेमिस्फियरको फर्मुला यहाँ मैले लेखेको छु 2/3 पाई आर क्युब प्लस यो pi r square h, pi r square h। अब यसको भ्यालु तपाईँ यहाँ राख्दै जानुहोस्, 2/3 इन्टु पाईको भ्यालु 22/7 इन्टु आर भनेको दुवैको त आर सेमै छ त 14 अनि क्युब छ त्यही भएर 3 चोटि प्लस यो पाई भनेको 22/7 इन्टु आर, आर भनेको त दुवै आर आर सेमै छ नि त दुवैको लागि। ल कोनको लागि पनि सेम छ त 14 स्क्वायर भएर दुईचोटि। अनि हाइट भनेको हाइट कसको छ, हाइट एच भनेको यो हाइट अफ the cylinder ल 35। यसलाई काट्नुभयो भने 2, यसलाई काट्नु भने 2 आउँछ, 2 इन्टु 22 इन्टु यो 2 इन्टु 14 र 14लाई मल्टिप्लाई गर्नुभयो भने तपाईँको आउँछ 5749.33 प्लस यो 22 अनि यो 2 अनि यो 14 र 35लाई मल्टिप्लाई गरेर डिभाइड गरिदिनु भयो भने है तपाईँको आउँछ 2121560 is equal to total तपाईँको आउँछ 27309, 309.33। अनि भल्युमको युनिट के हो त सिएम क्युब। ल अब total surface area 2 number, total surface area of combined solids, combined solid ल कम्बाइन्ड सोलिड भनेको सोलिड है, यो सोलिड हो, यो कम्बाइन्ड सोलिड हो, यस नलेख्नुहोस् यहाँ ग्रामेटिकली मिस्टेक छ। कम्बाइन्ड यस के को लागि धेरै छ, यो 1 2 3 त्यसको लागि है यहाँ छ। अनि हामीलाई चाहिँ अब यो टोटल सर्फेस एरियाको लागि के हुन्छ त is equal to हाम्रो यो माथिको के छ curve surface area of hemisphere, curve surface area of के त हेमिस्फियर प्लस यो कर्भ सर्फेस एरिया अफ यो यतातिर बाहिरको के छ curve surface area of cylinder, curve surface area of cylinder plus यो जुन बेस छ नि है बेस, यो बेसलाई के भन्ने त area of circular base, circular base है, सर्कुलर बेस देखिरहेको छ यहाँ सर्कुलर बेस। अब हामीले हेमिस्फियरको लागि फर्मुला यहाँ लेखेको थियो 2 पाई आर, गल्ती लेखेको थिएँ फर्मुला हामीले है। यहाँ फर्मुला हुन्छ 2 पाई आर स्क्वायर ल, 2 पाई आर स्क्वायर ल, 2 पाई आर स्क्वायर हुन्छ प्लस यसको 2 पाई आर स्क्वायर हुन्छ ल। अनि यो 2 पाई आर एच, 2 पाई आर एच, 2 पाई आर एच अनि प्लस यसको चाहिँ के हुन्छ, यसको एरिया सर्कुलर बेसको हुन्छ पाई आर स्क्वायर ल, पाई आर स्क्वायर, पाई आर स्क्वायर। सबैको भ्यालु यदि तपाईँले राख्नुभयो भने कति आउँछ एकछिन है। 2 इन्टु पाई भनेको 22/7 इन्टु आर भनेको त 14 छ, 14 14 है, त 14 into 14 plus 2 into 22/7 into R भनेको कति छ, 14 इन्टु हाइट, हाइट भनेको सिलिन्डरको हाइट कति छ 35, प्लस पाई भनेको 22/7 इन्टु आर भनेको 14 अनि 14 ल। 2 into 22 into 14 into 14 तपाईँले मल्टिप्लाई गरेर डिभाइड 7ले गर्नुभयो भने 1232, 1232 प्लस त्यसपछि 2 into 22 into 14 into 35 divide by 7 गर्नुभयो भने तपाईँको आउँछ 3080 plus 22 into 14 into 14 अनि डिभाइड बाई 7 गर्नुभयो भने तपाईँको आउँछ 616। जम्मा तपाईँको आउँछ 4928 अनि यो सिएम स्क्वायर ल। ओके, त यो एकचोटि एन्सर हेरौँ न। 3 को बी नम्बर 3 को बी 27309.33 अनि 4928, 492 ल। अनि मैले है प्रत्येक भिडियोमा सेम कुरा रिपिट किन गर्छु भने किनभने कुनै भिडियोहरू डाइरेक्टै हेर्नुभयो भने बुझ्नु हुँदैन, त्यसको लागि केही है भिडियोहरू हुन्छ, त्यो अगाडि यदि है हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। जस्तै कि यो युट्युबमा तपाईँले सर्च गर्नुहुन्छ विमल सर स्फियर कोन सिलिन्डर भन्ने एउटा भिडियो है आउँछ, त्यसमा मैले यो तिनटै फर्मुला कसरी याद गर्ने सजिलो तरिकाले है मैले एक्सप्लेन गरेको छु र त्यही ट्रिक यहाँ काम लागेको छ। विद्यार्थीहरूले गल्ती कहाँ गर्छ भने यहाँ गिभन डाटा है जहाँबाट पायो त्यहीबाट सुरु गरिदिन्छन् र पछि फर्मुलै थाहा नभएर है स्टेपहरू है धेरै हुन्छ र सल्युसन अलि ढिलो हुन्छ है। त चाँडो सल्युसन गर्नु छ भने तपाईँले सबभन्दा पहिला फर्मुला यतातिर रफमा लेखिहाल्नुहोस्, त्यही फर्मुला अनुसारले यहाँ है डाटाहरू लेख्नुहोस् अनि तपाईँहरूले सजिलैसँग कुनै पनि क्वेसनलाई है तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। र मेन कुरा हो फर्मुला, विद्यार्थीहरूले फर्मुलालाई रिभिजन गर्नुपर्छ है ल। अनि धेरै तपाईँले यो निमा पब्लिकेसनको जुन किताब छ धेरै गर्नु पर्दैन, यो जुन जुन म गइरहेको छु त्यो त्यो हिसाब प्लेलिस्टमा भएको है तपाईँले क्वेसनलाई राम्रो तरिकाले बुझ्नुभयो भने बाँकी सबैलाई है तपाईँले गर्न सक्नुहुन्छ। पहिला त्यसलाई मात्र गर्नुहोस्, पहिला यतिलाई बुझ्नुहोस् ल। ल यति बुझिसकेपछि अरू अरू जुन जुन बाँकी छ त्यसलाई गर्नुहोस् है ल। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।